ख्रीष्टको नाउँलाई धन्यको भन्दछौँ। अनि आज विक्रम सम्वत 16 गते साउन 2081 साल बुधबार 31 तारिक जुलाई महिना 2024 मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्। म डाक्टर सहित इभेन्जलिस्टिक मिडिया मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत गर्दै यहाँहरू सबैलाई जय मसीह नमस्कार भन्दै हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ। आजको यो दिन, आजको यो नयाँ सुरुवात, आजको यो दिन नयाँ जीवन, नयाँ एक दिनको आयु र परमेश्वरले हामीलाई थपिदिनु भएको छ र हामी सबै कुराहरूको लागि हामी परमेश्वरलाई धन्यवाद चढाउँदै आज फेरि पनि तपाईँहरूको समक्षमा हामी परमेश्वरको जिउँदो वचनलाई लिएर उपस्थित भएका छौँ र तपाईँहरूको आफ्नै भाइ, आफ्नै छोरा, आफ्नै पडोसी भनौँ, आफ्नै इष्टमित्र भनौँ, तपाईँहरूको समक्षमा हामी नेपालीबाट परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। हामीले आजको दिनसम्म हेर्दै आएका थियौँ बाइबलमा परीक्षा अनि जाँचको विषयमा, अनि हामीले मूल विषय चाहिँ सङ्कष्टमा धीरज भन्ने कुराहरूलाई, त्यो विषयलाई हामी हेर्दै थियौँ, सङ्कष्टमा धीरज। र हामी गर्दै भन्दै लाँदाखेरि आज हामी त्यही कुराहरूलाई हामी दोहोऱ्याउँदै हामी लानेछौँ। विश्वासको जाँच र परीक्षाको कुराहरू हामी हेर्नेछौँ। अब सङ्कट परिस्थितिको बिचमा सङ्कट र परिस्थितिको सामना गर्दै विश्वासको जाँचमा दृढ हुनमा अनि शैतानले ल्याउने परीक्षामा सतर्क रहेर होसियार साथ अघि बढ्न हामीलाई कति कुराहरूले सहायता गर्नेछ। र यसको निम्ति याकुबले हामीलाई केही आदेशहरू दिन्छन्, केही शिक्षाहरू दिन्छन्, जुन जब हामी याकुबको किताब 1 अध्यायको 19बाट हामी पढ्दै गएर 21 पदमा जब हामी पढ्छौँ भने यहाँ यसो लेखेको छ, मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। र यहाँ विषय चाहिँ परमेश्वरको वचनलाई नम्रतापूर्वक ग्रहण गर्नु। दोस्रोमा 22 देखि 25 मा जब हामी पढ्छौँ भने एक अध्यायको एक याकुब 1 अध्यायको, तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। र पढिएको वचनमा प्रभुले हामीलाई आशिष दिनुभएको होस्। र यो शीर्षक चाहिँ परमेश्वरको वचनको व्यक्तिगत जीवनमा व्यावहारिक प्रयोग गर्नु। र यहाँ हामी के कुराहरू देख्छौँ भन्दाखेरि परमेश्वरको वचनमा अलौकिक शक्ति छ। मानिसको स्थिति परिस्थितिलाई परिवर्तन गर्ने अद्वितीय शक्ति परमेश्वरको वचनमा हामी पाउँछौँ है, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ। र यसले प्राण र आत्मालाई त्यसका जोड्ने जोड्ने र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल बारम्बार वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। हिब्रू 4:12। तथापि जबसम्म परमेश्वरको वचनलाई हृदयमा रोपिन दिँदैनौँ तर एक कानले सुनेर अर्को कानले उडायौँ भने हामीमा कुनै त्यसले काम गर्ने छैन अनि जीवित काम हुन पनि सक्दैन।
वचन रोपिन नपाए कुनै लाभ नै हुने छैन। तर त्यति मात्र होइन, हृदयमा रोपिएपछि तब वचनलाई हर तरहले जोगाउनु पर्यो। साथै सङ्कष्टहरूमा, परिस्थितिहरूमा माझ पनि त्यसले जरा हाल्न सकेको हो र अन्तमा प्रशस्त फल फलाउन सक्नेछ। अनि हिब्रू 3 अध्यायको 7 र 8 पदमा यसो लेखेको छ, यसकारण पवित्र आत्मा भन्नुहुन्छ, आज तिमीहरूले उहाँको शब्द, है, त्यो शब्द के हो? परमेश्वरको वचन हो, सुन्यौ भने उजाड स्थानमा परीक्षाको समयमा विद्रोहका दिनमा गरे जस्तो आफ्ना हृदयलाई कठोर नपार। मानिसको जीवनमा धेरै प्रकारको समस्या र कठिनाइहरूको बीचमा जब हामी पर्छौँ, हाम्रो मन अलमल्ल पर्दछ, हाम्रो विचार छिन्न हुँदछ अनि हाम्रो मन कता कता दौडिरहेको हुन्छ है। कति समयमा हामी दिक्क लागिरहेको हुन्छ अनि हामीले शारीरिक प्रतिक्रिया प्रकट गर्न केही जस्तो हामी मान्दैनौँ। हामी स्वभावले नै अनुशासनमा रहन नचाहने व्यक्तिहरू हौँ। अनुशासन हाम्रो स्वभाव तथा इच्छाको विरुद्धको कुरा हो। तर परमेश्वरको वचनले बताउँछ कि जसलाई परमेश्वर प्रेम गर्नुहुन्छ समयमा नै अनुशासनमा राख्नुहुन्छ। हिब्रूको किताबमा हामी पाउँछौँ। यसो हुँदाखेरि जुन कठिन परिस्थितिको बीचबाट बाहिर जाँदाखेरि पनि परमेश्वरको वचनलाई नम्रतापूर्वक जब धारण गरेर जीवन दिने वचनलाई काम गर्न दिनपर्छ। परमेश्वरको वचनको विरुद्धमा नेगेटिभ प्रतिक्रिया भनौँ, नकारात्मक प्रतिक्रिया गर्नाले हानि हाम्रै हुन जान्छ। दोस्रो रूपमा परमेश्वरको वचनलाई व्यावहारिक ढङ्गमा आफ्नो जीवनमा प्रयोग पनि हुन दिनुपर्छ। वचनले भन्छ याकूब 1:22 के भन्छ भन्दाखेरि, तर वचन पालन गर्ने हो, सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ है। त मानिलिउँ एउटा उदाहरणको रूपमा तपाईँ पेटको बिमारले चिकित्सा भएर डाक्टरकोमा जानुभयो। डाक्टरले उपचार नगरे तपाईँ मर्ने अवस्थामा हुनुहुन्छ। इलाज गरेपछि डाक्टरले तपाईँलाई मनपर्ने कतिपय खानाहरू नखाने आदेश दिन सक्छ अनि यस्तो दबाई लेखिदिन्छ जुन दबाई तपाईँले दिनमा 3 पल्ट खानै पर्छ। नखाए बिमार त्यो छिपिँदै जानेछ, तपाईँको शरीरको अवस्था दिन प्रतिदिन बिग्रदै जान्छ। त्यस्तै प्रकारले हाम्रो शिथिल आत्मिक जीवनलाई स्वस्थ र क्रियाशील राख्नु हो भने पवित्र धर्मशास्त्र वचनलाई पालन गर्ने पनि हुनु पर्यो। पवित्र आत्माको अगुवाईमा चल्न सक्ने पनि हुनु पर्यो, जसले हामीलाई सबै सत्यताहरूमा अगुवाई गर्नुहुन्छ। यदि वचनलाई हामीले व्यवहारिक ढङ्गमा पालन गर्दैनौँ भने हामी आफैले आफैलाई धोका दिइरहेका हुन्छौँ अनि जानी जानी आफैलाई धोका दिनु जस्तो खतरनाक भ्रम चाहिँ अरू केही पनि हुन सक्दैन। यसै कारण हामीले प्रार्थनामा मागेका कुरा केही पाउँदैनौँ भने पनि हामी मुखले एउटा कुरा भन्ने तर जीवनले अर्को कुरा गर्ने व्यक्ति हुन्छौँ र सबै चालचलनमा अस्थिर हामी रहन्छौँ। अब मसीह जीवन एउटा काल्पनिक जीवन पनि होइन अनि मसीह जीवन एउटा कुनै भावनात्मक सौन्दर्यले भरिएको कलात्मक प्रदर्शन गर्ने मात्र होइन। यो एउटा व्यावहारिक सत्यहरूले भरिएको, मोडिएको, धोइएको, छिमलिएको अनि परमेश्वरको उद्यानमा रोपिएको एउटा वृक्ष हो। यसकारण हामी सत्य प्रचार गर्छौँ भने आफू पनि सत्यतामा हिँड्न सक्नु पर्यो। क्षमाको र प्रेमको सिद्धान्तको प्रचार हामी गर्छौँ भने आफू पनि क्षमाशील र प्रेमपूर्ण बन्न पर्यो। अनुशासनको प्रस्ताव पारित गर्छौँ भने हामी पनि अनुशासनमा रहन पर्यो। हो, यदि छैनौँ भने त्यो पनि जाँच्न पर्यो। अरूको न्याय गर्नभन्दा अगाडि पहिले हामीले आफैलाई न्याय पहिले गरेका हुनुपर्छ कि छैनौँ भने त्यो पनि हामी विचार गर्नु पर्यो। अरूको सानो कुरा दोष देख्न अघि आफै पहाड जस्तो दोष हाम्रो अगाडि खडा भइरहेको हुन्छ, तर हामी त्यसबाट छुटकारा पाउनु पर्यो। विश्वासको प्रचार मात्र गरेर भएन, तर आफै पनि परमेश्वरको पुत्रमाथि विश्वास गऱ्यौँ, विश्वासमा हिँडेको, विश्वास अनुसार काम गरेको, विश्वास अनुसार सेवकाई गरेको, विश्वास अनुसार प्रभुको वचन अनुसार जिएको हुनुपर्छ।
परमेश्वरले जब हामी यहोशूको किताबलाई हेर्छौँ, 1 अध्यायको 7 र 8 पदमा परमेश्वर यहोशूलाई भन्नुहुन्छ, सम्पन्नता र विजयको निम्ति 3 विशेष निर्देशनहरू परमेश्वरले यहोशूलाई दिनुभएको छ। वचनको पाठ गर्नु, वचनको मनन गर्नु, वचनको परिपूर्ण पालन गर्नु। प्रभु यीशुले वचन सुन्ने र त्यस अनुसार गर्ने, अनि अर्को चाहिँ केवल वचन सुन्ने मात्र र दुई विभिन्न व्यक्तिहरूको उल्लेख पनि गर्नुभएको छ। मैले भनेका कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्दछौ? जो म कहाँ आउँछ, मेरा वचन सुन्छ, ती अनुसार गर्छ र त्यो मानिस, त्यो कस्तो मानिस म तिमीहरूलाई बताउनेछु। त्यो एउटा घर बनाउने मानिस जस्तो हो, जसले गहिरो खनेर चट्टानमाथि जग बसाल्छ, अनि जब भल चल्छ त्यो उर्ली आएको त्यस घरमा ठोकियो, तर त्यस घरलाई हल्लाउन सकेन, किनकि त्यो पक्का बनाइएको थियो, दह्रो बनाइएको थियो। तर जसले सुन्छ अनि त्यस अनुसार गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो जसले जमिनमाथि बालुवामाथि जग बिनाको घर बनायो। जब त्यस घरमाथि भल आएर ठोकियो तब त्यो घर तुरुन्तै ढल्यो, त्यस घरको ठुलो सर्वनाश पर्यो। जुन कुरो हामी लुकाको किताब 6 अध्याय 46 देखि 49 सम्म पढ्छौँ। यसर्थ विभिन्न सङ्कट स्थितिद्वारा विश्वासको जाँचमा सहनशील र परीक्षामा सतर्क रहनको निम्ति अथवा सङ्कट स्थितिमा समयमा धैर्य रहन, परीक्षालाई है प्रभु यीशु ख्रीष्टले झैँ धपाउनलाई परमेश्वरको वचनलाई नम्रतापूर्वक ग्रहण गर्न, साथसाथै परमेश्वरको वचनको व्यवहारिक प्रयोग गर्न मसीह जीवनको एउटा अति नै उत्तम उत्तरदायित्व देखिन्छ। त्यसर्थ परमेश्वरले हामीलाई आशिष दिनुभएको हो। आमेन। आउनु प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै सङ्कष्टमा धीरज भन्ने कुराहरू अनि परीक्षा जाँच आज विश्वासीको जीवनमा आइरहेको हुन्छ, तर हामीलाई तपाईँ परमेश्वरले सहनशील परीक्षामा सतर्क रहनको निम्ति अथवा सङ्कट स्थितिको समय धैर्य रहेर परीक्षालाई धपाउन सक्ने परमेश्वरको वचनलाई आफ्नो हृदयमा नम्रतापूर्वक धारण गरेर अघि बढ्न तपाईँ प्रभुलाई सहायता गर्नु। माग्दछौँ यीशु प्रभुको नाउँमा। र आजको दिनमा तपाईँ प्रभुले हरेकलाई आशिष दिनुहोस् भन्दै माग्छौँ यीशु प्रभुको नाउँमा। आमेन।